चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ। आहा, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ। मन तान्ने यस्तो टिडिका खै कसरी जान्यौ। गोप्य नाता नगाँच्नु है, जिन्दगी दुखाउँछ। टुटेपछि एकान्तमा धरधरी रुवाउँछ। रेलै घुमेर ओरेलै घुमेर फर्किआउँदैन यस्तो उमेर। छ्यास छ्यास्ती माया, माया छ्यास छ्यास्ती हो, साउनको भेलमा पानी छ्यास छ्यास्ती हो, पानी छ्यास छ्यास्ती। जवानीको भेलमा माया छ्यास छ्यास्ती हो, माया छ्यास छ्यास्ती हो, माया छ्यास छ्यास्ती।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा उदयमान गायक तारा लक्सम लिम्बु हुनुहुन्छ, जसले भर्खरै एउटा नयाँ गीत पनि निकाल्नु भएको छ। उहाँले निकाल्नु भएको गीत हिट हुने क्रममा छ र उहाँ चाहिँ नेपाली तारा 2 का उपविजेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
हजुर, मजाको टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। र एउटा यो सबैभन्दा पहिला मजाको टिभीको लागि केही बोलिहालौँ कि जस्तो मनबाट त्यो हुन्छ नि, अब सधैँ हेरिराखेको छु एकदम धेरै होइन। यो एउटा मजाको टिभीको यो लाई एउटा तारिफ भनौँ या होइन, मजाको टिभीको खासियत नै हो कि यहाँ आएपछि चाहिँ एउटा जेस अनुहार अलिक हँसिलो होइन, मजाको त्यो हुन्छ नि, नामबाटै एकदम कस्तो रमाइलो होला जस्तो टाइपको त्यो फिल हुन्छ। जेस एउटा मजाको टिभीको चाहिँ नि बेग्लै एउटा पहिचान छ, एकदम खुसी लाग्छ जेस।
तपाईँ जस्तै छ मजाको टिभी।
म पनि अब मजाकै छु होला, सायद आफूलाई मजाकै छु जस्तो लाग्छ होइन। र अब सम्पूर्ण साथीभाइहरूले पनि साह्रै जोक गर्छेस् भनेर मलाई चाहिँ एउटा तारिफ जस्तो पनि लाग्छ मेरो पनि, अनि त्यो खुसी पनि लाग्छ। तर म नहाँसिकन चाहिँ बस्नै सक्दिनँ क्या, अलिकति त्यो रूपले पनि हो कि हाँसेन हाँसेन भन्छ, अलिक भिलेन टाइपको अनुहार हुन्छ।
हाँस्दा नै सुहाउँछ, तर बढी हाँस्दा आँखा चाहिँ पुरै छोपिँदो रहेछ होइन।
यो हाम्रो मङ्गोलियनको पहिचान पनि हो। आँखा सानो तर सानो चिजले धेरै दुखाउँछ जस्तो टाइपको होइन, टाढोसम्म देख्छ कि।
अब भर्खरै निकाल्नु भएको छ गीत होइन, मैले कतिपटक सुनिसकेँ, एकदमै मनपर्ने डान्सिङ बिटको छ, चुम्बकै हौ कि तिमी त होइन।
हजुर
यो लय पनि अलिकति फरक ढङ्गको छ कि, त्यो सुरुमा त्यही गुनगुनाउने हो?
हजुर, हुन्छ। म यो गुनगुनाउनुभन्दा अगाडि चाहिँ अलिकति दर्शकहरूलाई चाहिँ यो गीतको बारेमा केही थोरै भन्न चाहन्छु म। र सम्पूर्ण अब धेरै जसोले चाहिँ नि मलाई मेरो गीतहरू अगाडि सुनिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ। र अलिकति म चाहिँ मेलोडी, त्यो सेन्टिमेन्टल सङ बढी गाउने मान्छे, मेलोडिक अनि स्वर, मलाई चाहिँ त्यो मेलोडी मनपर्छ खास भन्नुपर्दा। त्यस्तो गीतहरू अब सुन्दै आइराख्नु भएको थियो अहिलेसम्म। र यो चाहिँ यहाँहरूलाई एउटा के भन्छ त्यो अब सकको रूपमा होइन, र मैले आफूलाई पनि एउटा च्यालेन्जिङ दिएर अनि र अब श्रोता दर्शकहरूको लागि चाहिँ नि नौलो एउटा दिने प्रयास गर्नु खोजेको हो यो गीत चाहिँ। चुम्बक अब टाइटलबाटै यहाँहरूले बुझिसक्नुभयो होला, सायद यो चुम्बक शब्द चाहिँ गीतमै पहिलोचोटि प्रयोग भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। र यो चुम्बकलाई एउटा यसका गीतकार डिपी खनालजी हुनुहुन्छ। अहिले उहाँ पनि एकदमै चुम्बकभन्दा अगाडिबाट नै एकदमै चर्चामा आइराख्नु भएको छ र यो गीतले अझै उहाँलाई धेरै प्लस पोइन्ट हुन्छ भन्ने मैले आशा राखेको पनि छु र शुभकामना पनि दिन चाहन्छु उहाँलाई। र यो चुम्बक गीतलाई समग्रमा भन्नुपर्दा डान्सिङ नम्बरको अनि र अहिलेको जेनेरेसनलाई एकदमै टच हुने, मनपर्ने, अनि र शब्दमा सर्टकटमा भन्दैछु है म, अनि शब्द प्रयोगहरू एकदमै बिल्कुलै नयाँ नयाँ शब्दहरू, जस्तै चुम्बक भइहाल्यो होइन, अनि आँखा स्काई ब्लू भयो, अनि सुपर ग्लू, अनि र त्यसमा फेरि पुरानो हाम्रो नेपाली ठेट शब्दहरू पनि छ होइन, पिरत सनासो भन्ने शब्दहरू छ। जे समग्रमा एकदमै शब्द सुन्दै पढ्दैखेरि मात्रै पनि यो आनन्द आउँछ। र अलिकति यो गीतलाई मैले बनाउन कसरी बनाएँ भन्ने पनि म थोरै दर्शकहरूलाई सुनाउन चाहेँ। उहाँसँग चिनजान, डिपिजीसँग चिनजान चाहिँ पहिलादेखि नै थियो होइन, काम गर्ने काम गर्ने, तर मैले मुख चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने त्यो काम छिटै हुँदैन भने उहाँहरूलाई चाहिँ नि उयो त्यो के भन्छ भने आश देखाउनु पनि सक्दिनँ क्या कसैलाई। जब अनि त्यो गर्छु अब भनेपछि मात्रै मुख खोल्छु। अनि उहाँसँग पनि त्यस्तै भयो। डिपिजीसँग एउटा साथीको किशोरजीको एल्बम विमोचनमा भेट भएको थियो, अनि त्यतिखेर चाहिँ मैले त्यो मुख खोलेँ। त्यो दिन चाहिँ गर्ने एउटा चाहिँ तपाईँले मलाई तुरुन्तै दिनु पऱ्यो भनेर त्यो दिन बेलुका विमोचन सकेपछि भोलिपल्टको बेलुका उहाँलाई मैले फेरि सम्झाएँ। अनि उहाँले भन्नुहुन्थ्यो धेरैजनाले गीतहरू सब शब्द माग्दै त्यत्तिकै 2-3 वर्ष उयो भएको थियो, तपाईँले पनि बा यस्तै हो, उहाँलाई चाहिँ त्यो झस्को पसेको। अनि उहाँलाई फेरि मैले सम्झाएपछि चाहिँ अब चाहिँ उहाँले गर्नुहुने रहेछ भन्ने त्यो दोहोऱ्याएपछि चाहिँ त्यस्तो फिल भयो अरे। उहाँसँग बेलुका फेसबुकमा कुरा भयो, अनि सर खोइ मलाई लिरिक्स भने, अनि त्यहाँदेखि पख्नुहोस् भनेर तुरुन्तै उहाँले दुईवटा लिरिक्स पठाइदिनु भएको थियो मलाई। अनि पहिलो चाहिँ यही चुम्बक नै हो, अनि दोस्रो पनि हेरेँ, पहिलो दोस्रो सर पढेँ, अनि मैले सिधै यही चुम्बक चाहिँ फरवर्ड उहाँलाई गरिदिएर सर यो मेरो बुक भयो भनेर अनि मैले उहाँलाई त्यो बेलुका 9, 10, 11 बजी त्यतिकै त्यो शब्द अनि सेभ गरेर मैले सुतेँ। अनि बिहान जुरुक्कै त्यो बेडबाट उठ्ने बित्तिकै, निन्द्राबाट पहिलो आँखा खोल्ने बित्तिकै मेरो दिमागमा त्यो चुम्बक पसेको होइन, रमाइलो जस एक प्रकारले सम्झिँदा रमाइलो लाग्छ अहिले चुम्बक। अनि सर र मैले बेडबाट त्यो पुरै नउठेर जिउ मात्रै आधी उठाएर अनि सर र मैले मोबाइल तानेँ, मोबाइल तानेर लिरिक्स सर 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 हेरेँ, अनि यसो गुनगुनाएको। अब म हुन त एज अ तपाईँहरूले चाहिँ नि एउटा सिङ्गरको रूपमा देखिराख्नु भएको छ, कम्पोज गर्ने चाहिँ कोसिस मात्रै गरिरहेको हो, म त धेरै गरेको छैन नि त। अनि
यो कम्पोज कसरी भयो भन्ने कुरा चाहिँ गीत पछाडि गरौँ, सुरु अहिले गीत गाउँ।
हजुर हुन्छ, अलिकति लामो बोलेँ कि क्या हो है, फेरि उत्सवलाई बोल्नै नदिएला जस्तो भइसकेछ होइन।
ठिक छ, होइन होइन ठिक छ, होइन त्यो मिठो बोलिरहनु भएको छ,
ठिकै छ, हुन्छ, म गफसँगै यो पनि थोरै यहाँहरूलाई म राख्न चाहन्छु। खासै गिटारिस्ट चाहिँ होइन, तर एउटा सुर पक्रिनको लागि गिटार प्रयोग गर्छु म, त्यही भएर। वा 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 माया वा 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 चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ, आहा चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ, मन तान्ने यस्तो टिडिका खै कसरी जान्यौ, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो नजरमा, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू, वा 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 माया वा वा वा, यो टाइपको भनेको छु गीत होइन।
साह्रै राम्रो छ। त्यो एउटा आउच भन्ने चाहिँ छुट्यो कि क्या हो?
हजुर, त्यो चाहिँ अलि मुनतिर अन्तरामा आउने चिज हो त्यो। त्यो पनि त्यो कम्पोजमै त्यो गर्दा गर्दै त्यो सँगै टाँसिएर आएको चिज हो। त्यो एउटा फिल अब खासमा मैले चाहिँ कम्पोजिसनलाई एउटा फिलको रूपमा होइन, एउटा त्यो मान्छेबाट र शब्दसँग खेलेर शब्दले के भन्दैछ, शब्द कुन प्रकारको छ त्यो अनुसारको एउटा फिल निकाल्नु नै, त्यो निस्किनु नै एउटा कम्पोजिसन क्रिएसन जस्तो लाग्छ मलाई। त्यही भएर त्यो गीत गर्दा गर्दा त्यो आउट त्यो बिचमा केटी पनि मैले त्यो कम्पोज गर्दा त केटी पनि पछाडि छिराइहालेँ क्या, त्यो कन्सेप्ट त्यो भिजुअलाइजेसनको अब सबै आयो क्या एकैचोटि।
यो भिडियोलाई सागर राजजीले डिरेक्सन गर्नुभएको छ क्या हो।
अनि
एलिसा राईजी जो पछिल्लो समय ठमेल बजारपछि एकदम रातारात चर्चामा आउनु भएको छ, उहाँ फिचरिङ हुनुभएको छ होइन?
हजुर हजुर हजुर, एकदमै भिडियो पनि सागर राजजीले एकदम मेहनत गरेर उहाँले अब उहाँ हुन त मैले त्यति धेरैजनासँग त काम गरेको छुइनँ, तर पनि जतिजनासँग काम गर्दा उहाँले अझ धेरै मेहनत गरिदिनु भएको छ। यो गीतमा मेहनत गर्नु हुँदो पनि रहेछ अब, र अहिलेसम्म पनि सपोर्ट गरिराख्नु भएको छ। एलिसा राई बहिनीले पनि एकदमै मेहनत गरिदिनु भएको छ। अनि विशेष गरी यो गीतमा डान्स ग्रुप लिड रोलमा चाहिँ सुनिल छेत्री, यहाँहरूले भिडियो पनि हेर्न सक्नुहुनेछ र उहाँ चाहिँ नि एउटा डान्स इन्डिया डान्सबाट टप 5 भित्र पर्न सफल हुनुहुन्थ्यो र अहिले नेपालमै बसेर एउटा नेपाली गीत सङ्गीतको लागि केही गरौँ भनेर उहाँले एउटा आफ्नो ग्रुप पनि बनाउनु भएको छ, सुनिल छेत्री एन्ड नेपाली ठिटोज भनेर आउँछ उहाँहरूको ग्रुप होइन। अनि त्यो ग्रुपभित्रको भाइहरू यति इनर्जेटिक छ र प्रत्येकसँग आफ्नो देखाउने एक्स्ट्रा खुबी छ क्या। त्यो मैले किनभने मेरो गीतको प्र्याक्टिस हुँदाखेरि उहाँहरूले 20-25 दिन मेहनत गरिदिनु भएको छ। त्यो बेला म त्यहाँ पुगेको थिएँ र ती भाइहरूले एकदम आफ्नो आफ्नो कलाहरू मलाई देखाएर एकदम म पनि एक्साइटेड भएको थिएँ। यो गीतले चाहिँ नि अब मेहनतको साथसाथै राम्रो पनि छ र पक्कै पनि श्रोता दर्शकहरूले चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने आश राखेको थिएँ र जुन अब फलस्वरूप अहिले राम्रो भइरहेछ होइन, खुसी छु जे होस्।
चुम्बकभन्दा अगाडि ठ्याक्कै कतिवटा आफ्नै गीतमा स्वर दिनुभएको छ तपाईँले?
हजुर, मैले चुम्बकभन्दा अगाडि 3टा एल्बम हो मेरो बजारमा आएको चाहिँ दुईवटा। पहिलो एल्बम चाहिँ माया छ्यास्यास्ती, मैले त्यसमा 10वटा गीत छ, आधुनिक सेन्टिमेन्टल सङहरू छ त्यसमा सबै 10वटा। मैले यहाँ काठमाडौँमा चाहिँ नि म्युजिक सिक्ने क्रममा गुरु, मेरो गुरु उहाँ अब 1 वर्ष जस्तो भइसक्यो बित्नु भएको होइन, अहिले सम्झिँदा। अनि यो कार्यक्रम मार्फत उहाँलाई फेरि पनि म एकचोटि सम्झिन चाहन्छु र उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस्। 1 वर्ष भयो उहाँ बित्नु भएको र एकदमै पुराना सङ्गीत, एकदम वरिष्ठै सङ्गीतकार उहाँ, यहाँहरूले सुन्नु भएको छ।
को हुनुहुन्थ्यो गुरु?
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ। अरुण लामा दिदीको यो गीत अनि उहाँले सङ्गीत गर्नुभएको, अनि उहाँको अरू थुप्रै गीतहरू पनि छ र उहाँसँग सिक्ने क्रममा उहाँको आशीर्वाद स्वरूप मैले त्यो माया छ्यास छ्यास्ती एल्बम नाम पनि उहाँले नै जुराइदिनु भएको। जे होस् मान्छे चाहिँ नि जम्मा 3-4वटा मात्रै दाँत रहेको भनौँ न एजले, तर यति रमाइलो मेरो मन भावनासँग एकदम ठ्याक्कै मिल्थ्यो क्या उहाँको। अनि मलाई एकदम माया गर्नुहुन्थ्यो उहाँले। अनि नामाकरण पनि उहाँले नै गरिदिनु भएको माया छ्यास छ्यास्ती भनेर। र गीत पनि छ, त्यो टाइटल सङ पनि छ, छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती, साउनको भेलमा पानी छ्यास छ्यास्ती, जवानीको भेलमा माया छ्यास छ्यास्ती भने राजेन्द्र थापा।
यो एकचोटि लयमा गाउने हो, राम्रै सुन्ने होला होइन?
हुन्छ, त्यस्तो राम्रो छ मेलोडी। उहाँ चाहिँ मेलोडी गीतहरू गर्नुहुन्छ बढी, त्यही पनि म थोरै दर्शकहरूलाई थोरै राख्छु नि। छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती, छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती, हो साउनको भेलमा पानी छ्यास छ्यास्ती, हो पानी छ्यास छ्यास्ती, जवानीको भेलमा माया छ्यास छ्यास्ती, हो माया छ्यास छ्यास्ती, हो माया छ्यास छ्यास्ती, छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती। यो एल्बम चाहिँ मैले यसलाई चाहिँ विज्ञापन गर्न सकिनँ। जस यो एल्बम का गीतहरू 10वटा गीत एकदमै राम्रो छ, तर म यसलाई फेरि गर्ने तयारी गरिरहेको छु,
विचार गरेर अझै दर्शक श्रोताहरूलाई होइन।
सम्म पुर्याउने कोसिस गरिरहेको छु।
ठ्याक्कै साङ्गीतिक करियर सुरु भएको चाहिँ कति वर्ष भयो तपाईँको?
धेरै भइसक्यो, यो जिउडालले पनि थाहा हुन्छ होइन। मेरो साङ्गीतिक करियर त अब आफ्टर एसएलसी मैले 2054 सालमा एसएलसी सँगै घरमा प्रस्ताव पनि अब त्यही अनुसारकै थियो मेरो। एसएलसी राम्रो डिभिजनमा पास गर्छु अनि म्युजिक पनि त्यहीँ स्कुलहरू थिएनन् म्युजिक स्कुल, अनि त्यही भएर अनि घरबाट पनि ओके सर त डन भयो होइन। त्यही अनुसारले 54 सालदेखि मैले झापा रहँदाखेरि झापामा बिर्तामोडमा म्युजिक स्कुल थियो, अनि त्यहाँ समय मिलाएर कलेज अनि म्युजिक सिकेँ मैले।
त्यहाँदेखि स्टार्ट भयो भनौँ न।
भनेपछि झन्डै 2 दशक हुन लागेछ होइन?
अस्ति भर्खरै मात्रै काउन्ट गरेको होइन,
54, 64, 74 भनेपछि अब 73मा छौँ होइन?
झन्डै 18 16 18 16 18
2 दशक पुग्न पुग्न लागेछ। तर यो अवधिमा अलि लामो अवधि भयो होइन?
लामो लामो समय है यो त।
तर तपाईँले राम्रो गरिरहनु भएको छ, तपाईँका गीत सङ्गीत राम्रो छ, स्वर राम्रो छ, तर पनि जति पाउनुपर्ने सफलता चर्चा त्यति नपाएको हो तपाईँले?
हजुर हजुर, एक हिसाबले सोच्दाखेरि हो पनि। अब कहिले यसरी सम्झिँदा चाहिँ झस्किन्छु पनि बेला बेला, 2 दशक भनेको त होइन, अहिले भर्खरै पनि झन्डै झस्केको अवस्था हो यो। लामो त लामो हो, तर पनि मैले यो बिचमा जति गरेँ, सीमित गरेँ, थोरै गरेँ र तर मैले एकदमै पर्फेक्टली हुन्छ नि, राम्रो खालको मलाई पनि सन्तुष्टि मिल्ने र जति गीतहरू सुन्नु भएको छ श्रोताहरूले, भिडियो हेर्नु भएको छ दर्शकहरूले, एकदम नेगेटिभ चाहिँ छैन क्या, पोजिटिभै छ। त्यसले गर्दा पनि, त्यतिले गर्दा पनि मलाई चाहिँ थप हौसलाहरू मिलिरहेछ। समय अब आफ्नो आफ्नो लकको कुरा पनि होला, कसै फेरि लागेको 2-4 महिनामै हिट भइजान्छन् र फेरि 2-4 महिनामै हराउँछन् पनि। र आफ्नो आफ्नो यो जीवनचक्रमा चलिरहेको समयले गरिरहेको खेल हो यो। र आशा छ म पनि एक दिन अब यहाँहरूले चाहिँ माया गरिदिनु भयो, मेरो गीतलाई मन पराइदिनु भयो भने चाहिँ एउटा मलाई खासै त्यो हिट भन्नेतिर चाहिँ म लागिनँ पनि र लागेको पनि छुइनँ अहिलेसम्म। चाहिँ राम्रो चिज चाहिँ दिन सकौँ भनेर त्यो कोसिस मात्रै गरिरह हो, त्यही भएर पनि होला अलिक लेट चाहिँ भइरहेछ कि।
आशा गरौँ यो चुम्बकले तान्छ सबैलाई होइन?
हजुर, चुम्बकले तानिरहेछ अहिलेसम्म र मैले पनि आश गरेको गीत हो यो। पछिल्लो बेग्लै टेस्ट दिन खोजेको छु। तर धेरैजनाले त कमेन्ट पनि गरेछ, तेरो स्वर यस्तो पनि निस्किन्छ र भन्ने टाइपको होइन। अब त्यो मैले त्यो अब धेरैजनाले यो त कम्प्युटर बनाएको स्वरहरू हो भन्ने कुरा पनि हुन्छ, तर मैले यो चाहिँ कम्प्युटरबाट चाहिँ बनाएको स्वर होइन, किनभने म लाइभ सोध्नु अब सुन्नु सोध्नुहुन्छ भने बनाइदिन्छु होइन। छ कि तिम्रो नजरमा, अब यो टाइपको मैले पहिला त्यो गीतहरू गाउँदाखेरि यस्तो पनि गर्थेँ कमेडी बेसमा गर्दाखेरि, त्यो भएर पनि सजिलो भयो गाउनु। र यो रियलै स्वर हो यो होइन, राम्रो भइरहेछ। जस चुम्बकले मलाई साथ दिन्छ र यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने चाहिँ नि सोचिरहेको छु।
अब नेपाली तारा सिजन 2 को तपाईँ उपविजेता, तर तपाईँ नेपाली तारा फर्स्टमा पनि सहभागी हुनुभएको थियो, टप 20सम्म पुग्नु भएको थियो, त्यसपछि अगाडि बढ्न सकिएन।
हजुर, सकिएन।
अहिले सम्झँदा के लाग्छ, किन म पछि परेछु जस्तो लाग्छ सिजन फर्स्टमा?
सिजन फर्स्टमा त म खास होइन, अब टप 20सम्म पुग्नु पनि धेरै राम्रो कुरा हो। अनि टप 20सम्म पुगिन्जेल त अब धेरैजना दर्शकहरूले पनि देखिरहनु भएको थियो, हेरिरहनु भएको थियो, उहाँहरूले पनि साथ दिइराख्नु भएको थियो नि त्यहाँसम्म पुग्नु। र त्यसपछि चाहिँ मलाई अलिकति हेल्थले अहिले सम्झिन्छु, मलाई त्यो ठ्याक्कै अडिसनको बेलामा चाहिँ झापाबाट काठमाडौँ आउनुपर्ने अचानक, अनि यहाँको वातावरण खुवाइ लुवाइ खुवाइ केही हावा पानी केही मिलेन क्या, अनि बिरामी परेँ म त, पिनास भयो नि गाउने बेलामा, अनि राम्रो पर्फर्म गर्न सकिनँ, त्यसले पनि हो, नत्र त अझै अगाडि जान्थ्यो होला सायद पहिलो अडिसनमै होइन। तर खैर केही छैन, पछि जे हुनु राम्रोको लागि नै भयो। दोस्रो अडिसन फेरि भयो, त्यसमा चाहिँ नि उपविजेता भएँ। त्यो पनि एउटा मेरो लागि त म त फर्स्ट नै भए जस्तो,
फर्स्ट नै भएको जस्तो, तर फर्स्ट चाहिँ भइएन होइन?
फर्स्ट भएन मात्र ताज
त्यसमा पनि केमा चुके जस्तो लाग्छ तपाईँलाई?
चुके जस्तो भन्दा पनि अब आदि त अब भोटिङ सिस्टमहरू पनि थियो होइन, भोटिङ सिस्टमहरू थियो, भोटिङले गर्दा पनि। अनि अब हाम्रो सन्तोषजी हुनुभएको थियो त्यतिखेर, मभन्दा केही उहाँसँग राम्रो क्षमता पनि थियो होला सायद होइन, फर्स्ट सेकेन्ड पनि त्यसरी छुटिन्छ, त्यस्तै कुराहरूले पनि होला सायद।
सन्तोषीसँग के छ अहिले, किप इन टच हुन्छ? अहिले भर्खरै बिहा पनि गर्नुभएको छ क्या उहाँले होइन?
भर्खरै बिहा होइन, उहाँको भर्खरै बच्चा चाहिँ भएर पनि 4-5 महिनाको भइसक्यो, एकदम राम्रो छ। हामी त तँ र मम हो पहिलादेखि नै, सन्तोष र म त एकदम राम्रो छ क्या। अब त्यो मान्छेहरूले देख्दाखेरि प्रायः अरू अरूको देख्दा त्यस्तो फर्स्ट सेकेन्ड मिल्दैन, जुधिरहेको हुन्छ भन्ने टाइपको हुन्छ, तर हामी त अहिले पनि अब बोलिरहेको हुन्छौँ, भेट यहीँ हो, मतलब भेटिरहेको हुन्छौँ कि। अस्ति ऊ भर्खर प्रोग्रामबाट आछ, अब भेट्ने फेरि प्लान भइरहेछ।
अब यो साङ्गीतिक एकदमै लामो साङ्गीतिक करियर तपाईँको, यति लामो समयसम्म एउटै क्षेत्रमा, त्यो पनि आफूले रोजेको भनौँ न, सन्तुष्टि मिल्ने क्षेत्रमा रहिरहनको लागि चाहिँ के आवश्यक पर्छ?
हजुर, यो क्षेत्रमा रहिरहनको लागि अब रहिरहन यो त खास यस्तो हुन्छ मान्छेलाई अब यो क्षेत्रमा रहिरहनको लागि चाहिँ यो मनैबाट मेरो आफूलाई प्यारो लाग्नु पर्यो त्यो क्षेत्र होइन। किनभने म चाहिँ यो अब मैले यो म्युजिक क्षेत्रभन्दा बच्चादेखि नै अरू कुनै पनि क्षेत्रमा मैले सोचेकै छैन होइन, सोचिनँ पनि। अलि सानो स्कुलै जीवनमा चाहिँ मैले फुटबल खेलेँ। फुटबल चाहिँ मेरो बेस्ट त्यो गेमभित्र पर्छ, तर अब खेलाडी बन्नलाई खेलेको होइन, त्यो चाहिँ मन परेर अब शरीरको लागि एउटा हेल्थको लागि त्यति बेला त्यो अब उमेरले पनि अनि साथीभाइहरूसँग फुटबल मजाले खेलेँ मैले, तर खेलाडी बन्छु भन्ने सोचिनँ र फुल्ली टाइम म त पछिसम्मै म्युजिकमै र एउटा गायकै राम्रो गायक बन्छु भन्ने नै एउटा मेरो पहिलादेखि नै सोच हो। त्यही भएर पनि अब यो मन पर्नु पऱ्यो क्या, जस्तै अरूले जहाँ जहाँ यो त्यो काम त्यो क्षेत्रमा लाग भनेर त्यो लादेर होइन कि आफैलाई भित्रैबाट ऊर्जा हुनु पऱ्यो नि, त्यो म यही क्षेत्र मलाई मनपर्ने अनि आफूलाई चाहना भएको यसैमा केही गर्छु भन्ने हुनु पऱ्यो। यसले निरन्तरता कन्टिन्युटी प्लस पोइन्ट भइहाल्छ त्यो कुराले होइन, अन्त त्यसै रहिहाल्यो नि यो क्षेत्रमा।
तपाईँले पहिलोचोटि आफ्नै स्वरमा स्टुडियोमा बसेर गीत रेकर्ड गराउँदा कस्तो फिल भएको थियो?
पहिलोचोटि ती यो नेपाली ताराको हाम्रो सिजन 2 मा टप 10 को एउटा 10 जनाको एल्बम निकाल्ने त्यो नै हो मेरो पहिलो रेकर्डिङ। नत्र म अब झापामा म्युजिक स्कुलमा सिक्दाखेरि चाहिँ स्टेज सो चाहिँ अब यहाँबाट त्यतिखेर चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू जानुहुन्थ्यो उता, अनि उहाँहरूसँग मजाले स्टेजमा, मलाई अझ स्टुडियोमा भन्दा कम्फर्ट स्टेजमै हुन्छ र सबै साथीभाइहरूले पनि अब जतिजनाले देख्नु भएको छ त्यो स्टुडियोभन्दा त्यो स्टेजमा राम्रो आउँछ भनेर हुन्छ नि त्यो, त्यसो भन्नुहुन्छ उहाँहरूले। पहिलो अब त्यो नेपाली ताराको त्यो टप 10 को एल्बम नै हो, त्यो पनि मुस्किलले अब 10 जनाले गाउनु पर्ने र अब एकदम के भएको थियो त्यो रेकर्डिङको बेला चाहिँ अब त्यतिखेर थाहा थिएन र टर्चर जस्तै अब किनभने यतिखेर धेरै गीतहरू रेकर्ड गर्दा चाहिँ नि अलिकति अब रेस्ट लिएर अनि त्यहाँदेखि फिल्डमा गर्नुपर्ने भन्ने कुराहरू, तर त्यो चाहिँ मैले त त्यो मेरो पालो 2 बजी राति आएको थियो त्यो बेला, 2 बजी राति एक निन्द्रा सुतेर अनि एक निन्द्रा सुतेर मजाले अनि पालो आएपछि उठाइदिनु होला भनेर अनि 2 बजी पाला र उठेर पुरै आँखा चिम अब खुलेकै छैन राम्रो त्यतिखेर गएको गीत। तर जेस एउटा एक्सपिरियन्स भयो, रमाइलो भयो त्यो बेला, राति भए पनि जे भने पहिलो एक्सपिरियन्स त्यति थाहा हुँदैन नि, पछि यतिखेर चाहिँ अब त्यो क्षण सम्झिँदा चाहिँ ए यस्तो थिएछ भन्ने चाहिँ यतिखेर थाहा हुन्छ, रमाइलो। तर जे होस् अब माइक एउटा स्टुडियोभित्र पस्ने कहिले गरेको थिएन, अनि कानमा अब हेडफोन लगाएर सुनेर ट्र्याक सुनेर गाउनु पर्ने जस बेग्लै खालको हुन्छ।
अब अहिलेलाई भनेपछि एउटा मेलोडियस सङ सुनौँ होला तपाईँकै कम्पोजमा, तपाईँकै स्वरमा।
हजुर, मेरै कम्पोजमा भन्दा पनि यो मेरो एउटा एल्बम मखमली चोली एल्बमको गीत सुनाउन चाहन्छु। मलाई मिठो लाग्ने गीत हो यो। सङ्गीत चाहिँ हाम्रो जन्म राईज्यूको हो यो, र शब्द गुरु भुटियाज्यूले लेख्नु भएको। यो पूर्वतिर चाहिँ नि एकदमै मन पराइदिनु भएको थियो। यही गीतबाट अलिकति अझ तारा लक्सम हो भन्ने चाहिँ यो गीतबाट प्रमाणित पनि भएको हो र यसको भिडियो पनि राम्रो बनिएको थियो। त्यही गीत चाहिँ आज अब दर्शकहरूलाई थोरै सुनाउन चाहन्छु। गोप्य नाता नगाँच्नु है, जिन्दगी दुखाउँछ, गोप्य नाता नगाँच्नु है, जिन्दगी दुखाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, गोप्य नाता।
अहिले चाहिँ तपाईँ आफै कम्पोज गर्नुहुन्छ क्या हो होइन? किन फेरि कम्पोजतिर लाग्नु भएको छ?
हजुर, यो मलाई एकदमै मनपर्ने पार्ट हो सङ्गीत गर्नु चाहिँ। तर मैले यो चाहिँ केही समय 4-5 महिना जस्तो भयो थालेको। आफूलाई अहिले चाहिँ परीक्षण गरिरहेको छु सङ्गीत। अब पहिला गायकको रूपमा त एज अ धेरै अनुभव पनि बटुलिसकेको छु र अब कम्पोजतिर पनि लागिरहेको छु अहिले चाहिँ नि। तर जे होस् मैले भर्खर अब धेरै त गरेको छुइनँ, तर जति गरेको छु एकदमै ओके भइरहेछ, राम्रो भइरहेछ, मन पराइदिइराख्नु भएको छ सबैजनाले।
हुन त अहिलेसम्म पनि तपाईँ एउटा नाम अझै फराकिलो होस् भनेर लागिरहनु भएको छ होइन?
हजुर, यो कम्पोज त अब झन् यो म्युजिकको यो पाटोभित्रै पऱ्यो होइन, र यसले त अझै गायक गीत गाउनलाई अझै सजिलो बनाउँछ कि सङ्गीत गरेपछि त्यस्तो फिल भइरहेछ अहिले चाहिँ मलाई। त्यही भएर पनि आनन्द लागिरहेछ कम्पोज गर्न पाउँदा। अनि शब्दसँग खेल्न अझ दिमाग चलिरहेको हुन्छ, शब्दसँग खेल्नु पऱ्यो, शब्दको अर्थ लाइन लाइन पढ्नु पऱ्यो, त्यसमा डुब्नु पऱ्यो भनेपछि प्लस थप एउटा जिम्मेवारी बोध पनि हुन्छ यसले। र अब कम्पोज एउटा यही भित्रकै पाटो पऱ्यो होइन, राम्रो भइरहेछ जे होस्, सबैले मन पराइदिइराख्नु भएको छ।
अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर के कति कमाए जस्तो लाग्छ तपाईँलाई? के के कमाए जस्तो लाग्छ?
अब
दर्शक श्रोताहरू त कमाउनु भएको छ होइन, त्यो बाहेक त्यो एउटा सन्तुष्टिको कुरा हुन्छ नि।
हजुर हजुर, अब दुई पाटो छ, एउटा आर्थिक पाटो होइन। अब आर्थिक पाटोको चाहिँ कुरै नगरौँ, अब कम भन्नाले शून्य शून्य नै हो, अब साँचो कुरा नै हो होइन।
छैन, शून्य नै हो के के छ?
किनभने एउटा कमाउनुको लागि चाहिँ त्यो लेभल एउटा चर्चाको टप लेभलसम्म पुग्नुपर्छ जस्तो लाग्छ र त्यो त मैले अझै त्यहाँसम्म पुग्न सकिरहेको छैन, म कोसिसरत हो। त्यही भएर अब आर्थिक चाहिँ छैन। र अब त्यसभन्दा अरू चाहिँ एउटा नामको हिसाबले, एउटा श्रोता दर्शकहरूको हिसाबले चाहिँ एकदम धेरै नै मैले कमाएको छु भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अब यति हुँदा हुँदै पनि यही क्षेत्रमा रहिरहने त्यस्तो खासियत हुन्छ नि, हुन्छ तपाईँले भन्नुभयो भित्रैदेखि हुनुपर्छ भनेर, तर पनि बेला बखत तपाईँलाई लागेन हुँदो रहेछ यो क्षेत्रमा त अन्तै मोड्यौँ कि क्या हो भन्ने लागेन?
हजुर हजुर, अब झन्डै 2 दशक जति यो एउटा म्युजिक एउटै बाटोमा हिँडिरहेको छु होइन। त्यो बिचमा कतिचोटि कतिपटक त आयो त्यस्तो क्षणहरू जो एक्लै हुँदाखेरि होइन। अब साथीभाइहरूसँग एउटा साङ्गीतिक माहौल हुँदा चाहिँ त्यस्तो आउँदैन, किनभने आफू त्यसमा यति डुबिन्छ, अब यति आनन्द आइरहेको हुन्छ, सारा संसार नै भुलिन्छ क्या त्यतिखेर आउँदैन। जब त्यो कुनै बेला चाहिँ अब एक्लै भएको बेलामा कोठातिर रुमतिर भयो अथवा कुनै दिन एक्लै भएको बेला चाहिँ कहिले अब त्यस्तो धेरै चाहिँ होइन, कहिले कहिले चाहिँ आउँछ हुन्छ। सायद त्यो अरू क्षेत्रमा अथवा अरू म्युजिक क्षेत्रकै अरू कसैलाई पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई पनि भयो, तर म चाहिँ त्यस्तो कुरालाई चाहिँ त्यो धेरै लामोसम्म राख्दिनँ कि मनमा, किनभने त्यो आउँदा आउँदै म त्यो पाटोलाई थिचेर लान्छु, मतलब म्युजिकले नै थिचेर लान्छु। म्युजिक सुनेर हुन्छ कि अथवा त्यो नयाँ कम्पोजहरू गरेर हुन्छ, त्यसरी त्यसलाई चाहिँ मेन्टेन गरिहाल्छु कि नत्र गाह्रो हुन्छ नि।
तपाईँको साङ्गीतिक करियरको एकदम उज्जवल भविष्यको शुभकामना। यो चुम्बकले दर्शक श्रोताको मन तानोस् र विशेष गरी देश बाहिर रहनुभएका दर्शकहरूको मन तानोस्, देश विदेश घुम्ने अवसर मिलोस्। धेरै धेरै शुभकामना। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ र तपाईँलाई मनपर्ने गीत एकचोटि गुनगुनाउनु पनि पर्छ होला।
हजुर, एकदमै अब विशेष गरेर त अब आजको यो एउटा मजाको टिभीले चाहिँ मलाई मेरो अहिले नयाँ भर्खरै म्युजिक गीत भिडियो आएछ र त्यसको एउटा प्रमोसनको लागि पनि र पहिलादेखि नै यो मजाको टिभीमा एउटा आफूलाई पनि मेरो अनुहार पनि आओस् भन्ने चाहना चाहिँ थियो होइन। तर मलाई चाहिँ त्यो अब हुन्छ नि केही चिज ल्याएर मात्रै जाउँ भन्ने सोच छ मेरो चाहिँ होइन। त्यही भएर अब अहिले ठ्याक्कै यो नयाँ भिडियो अनि प्लस यसलाई सपोर्ट पनि होस् भनेर चाहिँ एउटा यो वातावरण भयो र समय पनि मिलाइदिनु भयो। त्यसको लागि सबैभन्दा पहिला चाहिँ अब मजाको टिभीलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु, thank you so much भन्न चाहन्छु। र अब देश विदेशतिर रहनुहुने सम्पूर्ण अब नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने श्रोताहरूले अब मलाई पनि माया यसरी नै अब जति आजसम्म गरिरहनु भएको छ र यो अब यो अहिले चुम्बक गीत आएपछि चाहिँ एकदमै झन् धेरै बढिरहेछ होइन, सबैले सपोर्ट गरिराख्नु भएको छ र खुसी पनि छु म। र यो साथ, यो हौसला, एउटा यो मायाले नै गर्दाखेरि चाहिँ म आज अब यो अघि पनि कुरा गरेँ, 2 दशकसम्म चाहिँ यो क्षेत्रमा अडिरहेको छु होइन। र यो साथ, यो माया, यो हौसला चाहिँ नि अब पछिका दिनहरूमा नयाँ गीतहरू ल्याउँदा पनि यहाँहरूको साथ पाइरहँ, यति भन्न चाहन्छु। अनि अब त्यही नै हो, देश विदेश घुम्ने भन्ने कुरा छँदैछ। र जाँदा जाँदै चाहिँ अब यो एउटा मैले भर्खरै कम्पोज गरेको नयाँ गीत हो यो, मेरो आफ्नै आवाजमा, डिपी खनालजीकै शब्द छ यो। मैले उहाँसँग जम्मा 2-3 वटा शब्द लिरिक्समा काम गरेको तिनवटा गीत नै एकदम राम्रो बनेको छ। एउटा यो चुम्बक भइहाल्यो, अनि र यो अब यो चाहिँ यो पनि एकदमै राम्रो छ। यो गीत चाहिँ पहिला मैले चाहिँ यो गीत चाहिँ मुखडा चाहिँ आफैले बनाएँ, शब्द पनि जसोतसो, म चाहिँ गीतकार चाहिँ होइन बनाएँ। त्यसपछि चाहिँ अनि मेलोडी, पहिला मेलोडी बनेर अनि यो त्यसमा शब्द भरिएको गीत हो यो रेलै घुमेर भन्ने छ। लोक रक पप गीत हो यो। र पछि मैले लिरिकल भिडियो अपलोड गरेको थिएँ, यो धेरै भएको छैन, एक महिना जस्तो भयो। एकदमै यो पनि मन पराइदिनु भएको छ सबैजनाले, देश विदेश भित्र बाहिर सबै जहाँबाट पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेले यो गीतलाई एकदमै मन पराइदिनु भएको छ। यो गीत थोरै गुनगुनाउँदै र फेरि पनि मजाको टिभीलाई अनि विशेष गरी उत्सव भाइलाई अनि अर्जुन भाइलाई पनि सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद दिँदै र यो गीत थोरै सुनाउँदै अनि बिदा हुन चाहन्छु। नमस्कार चाहिँ अहिले नै गरिहालेँ। रेलै घुमेर, रेलै घुमेर, ओ रेलै घुमेर फर्किआउँदैन यस्तो उमेर, सुन बेलैमा ओ मायालाई हाल नत्र गई जाला त्यो बैस उडेर। रेलै घुमेर, रेलै घुमेर, ओ रेलै घुमेर फर्किआउँदैन यस्तो उमेर, सुन बेलैमा ओ मायालाई हाल नत्र गई जाला त्यो बैस उडेर। Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।